गरेको छ क्या हजुरहरूलाई।
हजुर, पटका।
न्युजहरू हेर्ने गर्नुहोस्, दृष्टिकोण घरको बारेमा केही पटका पड्काउने क्रममा आग लागि भयो।
हामी चाहिँ यहाँ इलाका प्रहरी कार्यालय आँबु खैरेनीको मातहतमा रहेर यो अस्थायी प्रहरी पोस्ट पुलजीप बेनीटार तनहुँमा चाहिँ सुरक्षामा खटिएका छौँ र चेक पोस्टमा चाहिँ हामीले चाहिँ विभिन्न यात्रु होइन अनि ती यात्रा गर्ने सवारी साधनलाई चाहिँ हामीले चेक जाँच गर्ने क्रममा चाहिँ हामी अब चालक, सहचालक र यात्रुहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ थोरै टाइम मागेर उहाँहरूको झोला होइन अब अलिकति शङ्का लागेको व्यक्तिहरूको चाहिँ बढी सहज यस्ता गरेर चाहिँ यी कामहरू गरेर हामीले चाहिँ विभिन्न खालका लागु औषध, हात हतियारहरू अहिले म यहाँ रहेसम्म चाहिँ यहाँ खटिएर आएदेखि विभिन्न खालका अब सानो छोटो हात हतियार जस्तै पिस्तोल, गोली शुद्धै लोड भएको पिस्तोल, विभिन्न अब लागु औषधहरू समातेर अहिलेसम्म हामी यहाँ खटेर आएदेखि यहाँ कार्यरत रहेसम्म अहिलेसम्म चाहिँ हामीले चाहिँ समातिएका चिजहरू चाहिँ अहिले धेरै मात्रामा समातिएर हामीले चाहिँ अब मुद्दा चलिरहेको अवस्था छ। अब हामीलाई पर्ने समस्याहरू चाहिँ अब यात्रुलाई रिक्वेस्ट गर्दा गर्दै पनि कोही यात्रुहरू चाहिँ अलिकति सबै एउटै बिहेवको हुँदैन, अब मनस्थिति कसैको कुनै खालका हुन्छन्, कसैको कुनै खालका हुन्छन्, ती चाहिँ कोही अब रिसाउने हुन्छन्, कोही चाहिँ झर्किने हुन्छन्, त्यस्तो खालका उहाँहरूलाई चाहिँ हामीले रिक्वेस्ट गरेर है उहाँहरूलाई चाहिँ यसो सहज गर्छौँ। अनि हामीलाई चाहिँ यहाँ आवश्यकता चाहिँ कस्तो समस्याहरू चाहिँ के छ भने हामीसँग यहाँ मेसिन कुनै पनि उपकरण छैन। हामीले चाहिँ यात्रुलाई अथवा सवारी साधनलाई होइन, ती गुड्ने सवारी साधनलाई चाहिँ हामी आफै खटिएर आफ्नै हातले छामेर त्यसरी चाहिँ हामी उ गर्छौँ। अब यहाँ चाहिँ अन्य देशका नागरिकहरू अलिक कमै फेला पारिए होइन, अहिलेसम्म चाहिँ अन्य देशका नागरिक म आएदेखि चाहिँ फेला पारिएको छैन उहाँहरूसँग चाहिँ। र हाम्रै देशका नागरिकहरू भर्खरका युवाहरू, धेरैजसो युवाहरू र पहिल्यैदेखि नै त्यही व्यवसाय गरेर हिँडिरहेका अलि उमेर ढल्केका व्यक्तिहरू पनि नेपाली नै फेला पारिएका छन्।